यो सामान चाहिँ एक्सपोर्ट गर्न थालेको सामान हो हामीले विदेश।
50 रुपियाँमा यति ल, 50मा।
अब कहाँबाट आउनु एकतिर किन्न चाहिने कुरो।
अनि यहाँ छ लट्टेको साग 30 रुपियाँमा दिन्छु यति ल, आउनु। भन्ने मान्छे रोको चाहिँ किन भन्न त, किन रोको भन्न? हात पनि काटेको रहेछ। पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय, तिम्रो लायक कहाँ थिए तैपनि मन परायो। खिचौँ त, के हो यो? यस्तो हुन्छ खाएपछि।
जिब्रो कालो कालो चोत्रो पाकेको यो
हो घाँस मासु खानु बाबा तल मासु काट्दै रहेछ नि, देखि गएँ।
मासु खान पाइएन आज, दिएन।
बेच्ने छ भनेको छैन।
आजको बिहानको सुरुवात हुँदैछ मिठो चियाबाट
नमस्कार साथीहरू, नमस्कार, गुड मर्निङ सबैजनालाई भव्य स्वागत छ मेरो डेली भ्लगमा। अहिले गाउँबाट म दिनदिनै भिडियोहरू हालिरहेको छु, सकेसम्म तपाईँहरूलाई रमाइलो गराउने उद्देश्य लिएको छु। मलाई पनि रमाइलो, तपाईँहरूलाई पनि रमाइलो। यस्तै छ साथीहरू। अहिले म चिया पकाउँदैछु। चियामा चाहिँ म अदुवा हालेर पकाउँछु भनेर अदुवा कुट्दैछु। बाहिर मम्मी खोले काट्दै हुनुहुन्छ।
है। चल्लाहरू बाहिर चढ्दैछन्, बिरालो आफ्नो शिकार ढोगेर बसिरहेको छ। बिरालो किन यसरी बसिरहेको यो अघिदेखि?
त्यो त्यस्तै हो क्या, बसाइ नै त्यही हो।
त्यो मुनि बच्चा हालेर बस्दो रहेछ, अलिअलि
बच्चा छ त्योभित्र?
कस्तो भएर
निस्केर गयो।
गाईलाई खोले चाहिँ काम लाग्ने रहेछ,
गाईलाई चाहिँ हुने रहेछ, सबै कुहिएर के
प्लास्टिकमा राखेर होला कि है।
चिसो आलु प्लास्टिक राखेर हो कि किराले खाएर हो कि को अब हुने चाहिँ हाल्ने, नहुने चाहिँ हाल्ने।
खोलमा पानी हाल्दै हुनुहुन्छ क्या हो? सिमीमा
सिमीमा
सिमीमा पानी हाल्छ ड्याडीले।
त्यो सिमी सुच्चाले भर्खर कोसो लागेको छ नि।
यतापट्टि चाहिँ गोरु रोडमा गाई हो कि गोरु हिँड्दैछ। चिया पाकेन, कस्तो अलमल हो बिहानभरि। बिहान एक बिहान चिया पाउन लाग्छ।
मिठो हुन्छ नि त मैले पकाएको चिया।
पानी चिनी मात्र म अदुवा उमालेको देखेको छु अघिदेखिको। यो साथी हो, यो 20 मिनट भइसक्यो।
रङ कुन खाने? हङकङको रङ खाने कि थाइल्यान्डको रङ खाने कि
अर्को अदुवा हालेपछि नेपालकै खाने।
नेपालको? ल ए अँ, अदुवाको फेरि त्यसले फ्लेभरै बिगार्छ नि त, त्यसको आफ्नै स्वाद छ नि त।
अनि फेरि 20 मिनट लाग्यो चिया पकाउन होइन। बाहिर एकजना मान्छे बोल्यो भने बाहिर कुदेको छ, कुखुराले क्वाक क्वाक गरेर बाहिर कुदेको छ किचन जोडेर होइन।
अब चुलो बाहिरै राख्छु नि त, बाहिर चुलो राख्छु, बाहिर पकाउने, बाहिर खाने, बाहिर बस्ने।
जुत्ता लाउने बेला भएन। कति बजेदेखि जुत्ता लाउने?
8 बजी
8 बजे जुत्ता लाउने।
टाइम हुन्छ क्या हाम्रो, टाइम टेबलमा काम गर्ने मान्छेहरू
दुधको चाहिँ तर निकालेर गजरा राख्यो है। अहिले मैले तर भात खानुपर्छ।
तर निकाल्छ त।
आज त हामी मामा घर जाने होइन।
मामा घर गयो नि, आएर खाइएला नि त।
कुखुरालाई भात ड्याडी। ए ल तर भयो भयो, दुध धेरै ननिकाल्नु, तर मात्रै निकालौँ कि त्यो दुध धेरै भएर तर त्यति त्यसमा लाग्दै लाग्दैन भातमा, दुध त छङ्ल्याङ हुन्छ फेरि
कस्तो छङ्ल्याङ्ग हुने हो र?
होइन कि। दुध धेरै भएपछि त्यो सुप खाएको हुन्छ क्या। यता उम्रिसक्यो,
ए दुध हाल्नु पऱ्यो नि।
त्यसमा हाल्ने हो, कप मगमा ल्याएर हाल्ने होइन। के गरेको छ? किन त्यस्तो गरेर हालेको? मिठो हुन्छ त्यसरी हाल्दा,
मन्त्र फुक्दै हालेको हो क्या,
फुक्दै हालेको।
मन्त्र गर्दै हालेपछि छिट्टै मिठो हुन्छ कि।
अँ यहाँ धुवा कसले पारेको?
यहाँ
त्यो ढुम्रो छ त उति माथि सिलौटो माथि। के लिएर आएको त्यो? न्याय गर्दैछन्। के हो, के हो र? कन्दमूल आयो, कन्दमूल के भन्छ यसलाई? ओहो, what is this?
खिचौँ त, के हो यो? यस्तो हुन्छ खाएपछि।
जिब्रो कालो कालो चोत्रो पाकेको यो।
हो के रे भाइ? को केटी हो भन्नु, को केटी हो भन्नु? रोएको रहेछ है, यस्तो रोएको छ नि, आँसु पुरै टिलपिल टिलपिल आँसु झारेको छ। ऊ यसलाई हेर, को है यस्तो पाप लाग्छ है यसलाई त, यस्तो किन गरेको?
कुन पापीलाई खुवायो यसरी?
नर हे मर नर, कुल भएर बस ल, म यहाँ घाँस हाल्न आउँछु ल।
ओके ओके ओके।
ल
आमाले त
रोएको रहेछ साथी, यसलाई त कसले छोड्यो यार, यस्तो रुन्ची बनाएर यस्तो के गरेको होला यार? त्यति यस्तो माया गर्दछ यसले।
पनि हिरो बन्नु मान्छे गुन्डा बन्ने भन्ने मान्छे,
खान्छस् के के अनिखेर
अँ के गाँजा खाइछ मरा?
के के खान्छ अनि नभए त छैन नि।
हँ के गाँजा खाइस?
हामी पनि हिरो बन्ने मान्छे।
रोएको चाहिँ किन भन्न त, किन रोएको भन्न? हात पनि काटेको रहेछ। पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय। तिम्रो लायक कहाँ थिए तैपनि मन परायो, तिम्रो लायक कहाँ थिए तैपनि मन परायो, हाँस्ने रुने बनायो, हाँस्ने रुने बनायो, हाँस्ने रुने बनायो,
रिल रिल
जादु गरेर पागल।
तिमी आकाशको जुन सकिन मैले तिमीलाई छुन दाइ।
नर मर नर नर नर, त्यो सिस्नै नसमा त अहिले फेरि बोल्छ तँलाई।
मुटुको लागेको चोट कसैले भेट्छ?
मुटुमा चोट लाग्यो? कसले दियो यस्तो मुटुमा चोट? अनि
मरिन्छ।
मरिँदैन, मुटुमा चोट लाग्दैन मर्न हुन्छ त। अनि
सरी।
कि त हात काटेर हेर, कसले काटेको त हात? ऊ त्यो हातमा पुरै हात काटेको।
हजुर, कहाँ छ हजुर?
उतापट्टि
एकै दिन कुखुरा हेर्दै बाँध्छु भनेको।
मैले सम्याएर डाँडामा राखेको थिएँ, 3 मुठा बनाएँ।
दिउँसोको चिया यो।
दिउँसोको चिया, यो बिस्कुट।
दिउँसोको चिया कस्तो छ? मिठो छ? विवेकले उत्कृष्ट पकाउँछु भन्दै थियो अघि।
चिया त म खत्रै पकाउँछु नि।
हो,
अब यो चाहिँ अलिक धुलो भएछ, एउटा प्लेट पो चाहिन्छ होला हौ।
बिरालोलाई दिउँ न, मागिरह तल। मैले
प्लेट लिएर आउँदैन।
यता एउटा दिन्छु त भुइँमा बिरालो दिन्छु है।
के बिरालोले यस्तो के खान्थ्यो? महँगो त खाँदैन,
सुत्केरी बिरालो हो, बच्चा बच्चा छ क्या यसको।
सस्तो सस्तो मात्रै खान्छ नि।
कस्तो खेल्ने भएछ बच्चा त, हामी देखेपछि भाग्छ फेरि।
खेल्नै नभए ल्याउँदो रहन्छ नि है,
यस्तो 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 गर्दै हिँड्दो रहेछ।
खेल्नै नभए यिनीहरू ल्याउँदो रहन्छ,
हामीदेखि फेरि लाज मान्दो रहेछ।
अँ
खेल्ने भएपछि मात्रै ल्याउँदो रहेछ।
खोइ डराएको है लाजमा।
लाज मानेको कि डराएको? लाज आएको जस्तै लाग्यो मलाई त। कुकुरको बच्चा भएको भए त्यो कुकुरको बच्चाको छेउमा जानै दिन्न कुकुरले है। बिरालोले केही नगर्ने बच्चालाई चलाउँदा नि।
समात्यो भने आउँछ नि चिसामा आउँछ।
हो र? अहिले हामी समात्ने गएको पनि केही गरेन, चिनेर होला यी घरकै हो नि, यिनीहरूले राम्रै गर्छन्, यी शुभचिन्तक हुन् भनेर होला।
गाउँमा गएको बेलामा त यस्तो के बिस्कुट खानु है, यसो गाउँको खानेकुराहरू खानु नि भनेर कमेन्ट गर्नुहुन्छ फेरि कसै कसैले। हामीलाई अहिले छोटो खालको छिट्टो खालको चाहिएर हो नि त।
छिटो मिठो। साथी इस्कुसको मुन्टा बिक्रीमा छन्, यति यति मुन्टा बिक्रीमा छन्। यो चाहिँ अहिले तत्कालै तपाईँहरू किन्न आउनुहुन्छ भने 50 रुपियाँमा यति ल, 50मा।
अब कहाँबाट आउनु एकतिर किन्न ल चाहिने कुरो।
अनि यहाँ छ लट्टेको साग 30 रुपियाँमा दिन्छु यति ल, आउनु भर्खरै 30 रुपियाँ ल। त्यहाँ आलु छ 20 रुपियाँ किलो ल आलु।
यता छ आलु,
तपाईँहरू अहिले भर्खरै आउनु पऱ्यो फेरि, भर्खरै एक बाटा आलु छ।
राम्रो राम्रो आलु छानेको होइन। अब त्यस्तो मसिनो मात्रै छ यहाँ चाहिँ। हुन्छ।
अनि यो चाहिँ हामीले दिदीहरूलाई काठमाडौँ पठाउन थालेको, काठमाडौँ तिनटी दिदीलाई।
यो ठुलो भयो, चिनीको ल्याउनु, चिनी
यस्तो त हुँदैन मम्मी,
बोक्नै भारी हुन्छ मम्मी त्यत्रो त, भद्दा भयो अनि बोक्न गरुङ्गो हुन्छ कि फेरि।
भद्दा भयो, सिलिक्क चाहिन्छ कि दिदी भिनाजु भान्जा भान्जीलाई पठाउन थालेको हामीले कोसेली। तपाईँहरूलाई चाहिन्छ भने हामी यहाँ गाउँतिर हुँदै सम्पर्क गर्नु।
अब
तपाईँहरू उता आइसकेपछि फेरि
अझ अरू टिप्नै छ, अलिअलि सिमीहरू टिप्दिसिन्छ मम्मीले, पानी पर्न लाग्यो, अब जति भेटिन्छ त्यति टिप्सिन्छ नि।
सिमी त के छ र सर,
छरे अलिअलि यसो एक एक छाके दुई दुई यति यति भयो नि, यति यति भए पनि हुन्छ नि, यति यति थोर थोरै।
यो सिजन होइन सिमीको भन्न खोजेको।
सिजन त होइन तपाईँ अलिअलि भयो भने एक एक छाक झोला हालेर खान मिठो हुन्छ नि गाउँको सिमी।
आलुमा किरा लागेछन् साथी हो, भसका किरा लागेछन्, यस्तै हो। काठमाडौँदेखि औषधि पठाइयो, तर किरा चाहिँ जिउको थियौँ।
त्यही भनेको।
मान्छे त यसो लुकिहाल्दो रहेछ नि।
लुकिहाल्छ। त्यहाँ लेखिदिनु पर्यो।
त्यसमा लेख्नुपर्छ अहिले सबै आलुको मात्र बोरा हुन्छ नि, ऊ हुन्छ,
यो त भइगयो, परेन।
यसलाई त परेन है।
यसमा त पर्दैन,
अक्षर पनि आलु जस्तै भयो त आलुको बोरामा त।
यस्तो अड्लो अड्लो छ नि त।
यो चाहिँ यो सामान चाहिँ एक्सपोर्ट गर्न थालेको सामान हो हामीले विदेश।
अन्डासँग मात्रै भएको खाउँ जस्तो भइगयो।
अन्त छँदैछ पकाउनु खाने।
खुट्टै धोएको छैन, मुखै धोएको छैन आज।
अब धुने त हो नि,
सुत्ने बेला धुने भनेको थगैला अलिअलि घाँस पनि दिएको घाँस मासु खानु बाबा तल मासु काट्दै रहेछ नि, देखि गएँ।
मासु खान पाइएन आज, दिएन सोधेको होटलमा के हुन्थ्यो त बेच्ने,
बेच्ने छ भनेको छैन अरे, बेच्ने कुखुरा छ भनेको छैन अरे। अहिले त्यही बेच्ने छैन, आउने यही खाउँ आधी भनेको भए नि त हुन्थ्यो।
बसेको भए दिइहाल्थ्यो नि कुरेर खाना एउटा गएर नाच्दै बसिरहेको भए त एकचोटि दिन्थ्यो होला नि त। अनि
उठ्दै नउठ्ने के मासु नआइकन चाहिँ।
ढुकेर बसिरहेको भए चाहिँ
भाँडा सक्यो
सकियो।
भाँडा माजिसकियो, अब दुध तताउने, चिया खाने अनि सुत्ने।
को खान्छ चिया?
अब सबैजना हामी घर परिवार।
यहाँ चिया पनि रहेछ, यसमा पनि
बिप्ना पनि खाने भए मात्रै पकाउने।
थोरै खाने, आधी गिलास।
म पकाउँछु अहिले। अब म हातखुट्टा धोएर आउँछु अनि मम्मीलाई त्यो बिहा हेर्दै गर्नु।
दुध उम्लिन्छ नि दुध।
होइन, म दुध तताएर मात्रै जान्छु,
ओके।
दुध त म आउँछु,
तपाईँ त्यहाँ बसेर भिडियो हेर्दै गर्नु, म बिहाको भिडियो लगाइदिन्छु अनि म दुध तताएर जान्छु नि।
होइन म तताउँछु नि।
दाइ साथीहरू, हामी चाहिँ यतातिर रामेछापतिर चिया र मासु खाने मान्छे, चिया र आलु छ, आलु खन्दै चिया खाँदै, आलु खन्दै चिया खाँदै रमाइलो छ हामीलाई। आफ्नै बारीको आलु खनो, आफैले चिया पकाएर ल्यायो खायो, चिया र मासु चाहिँ भरे खाउँला। अहिले चिया र आलु खाउँ भनेको आलु फेरि काँचै छ, आलु चाहिँ राम्रा फलेछन्।
भिर पाखा छहरा छन् गाउँ ठाडो खोला, एका पटक सबैजना हेर्न पाल्नु होला।
ल है,
नजिकैमा बक्सिन लिखु जान्छिन् उधैतिर, उमा तीर्थ भन्दा माथि नुम्बु र हो शिर। भिर पाखा छहरा छन् गाउँ ठाडो खोला, एका पटक सबैजना घुम्न पाल्नु होला।
ए
प्रकृतिको मनोरम दृश्य हेर्न पाइन्छ, लिखोलाको ताजा मिठो माछा खान पाइन्छ।
यो त ड्याडीले बनाउनु भएको क्या हो?
ओहो यो त अनि बवाल राम्रो छ नि ल।
शब्द सङ्गीत आफ्नै रहेछ त ड्याडीको त। ओहो ल गजब भइगयो नि।